साथीहरू, यो चाहिँ के होला? यो चाहिँ हो चिकनको लेग पिस, अन्त चिकन। यो चाहिँ बाबाले लिएर आउनु भएको हो। अन्त यो सामानहरू चाहिँ बाबाले लिएर आउनु भएको, यो बिस्कुटहरू हामीलाई ल्याइदिनु भएको। यो चाहिँ चिया खानुको लागि, यो चाहिँ मम्मीको लागि डोरी, उयसको लागि के भन्छ, अब के भन्छ डोको बोक्नु?
नाम्लो।
नाम्लो, बिर्सेँ नि त मैले। नाम्लोको लागि डोरी। अन्त यो चाहिँ मैदा हो। अन्त आज चाहिँ हामी खाने मोमो साथीहरू। मोमोको लागि चाहिँ यो चिकन, मैदा, अजिनामोटो सबै लिएर आउनु भएछ हो। अब चाहिँ हामी रेडी गर्ने। प्रतीक्षाले चाहिँ यहाँ प्याज काट्नुको लागि रेडी गरिरहेछ। अब प्याज काट्छ उसले हो। कहाँ गयो प्याज काट्छु भन्नु? हाम्रो मम्मी पनि आउनुभयो। चिया बनाऊ?
दुध ल्याएको छु त।
दुध ल्याएको छु त।
Hello, hello.
I love you भनिदिनु न।
Love you too.
Mummy पनि आउनुभयो। अब यस्तै छ आजको पनि वेदर। हाम्रो यता माथि त जहिले तहिले, आजको वेदर भन्नु मिलेन, जहिले तहिले यस्तै हुन्छ, कालै हो। अन्त अब साथीहरू, यो मम्मीलाई पहिला म चिया बनाइदिन्छु, चिया दिन्छु हो। अन्त चाहिँ योहरू रेडी गर्छु, के के बनाउनु पर्ने छ। मोमोमा त कति झमेला हुन्छ होइन, सबैजना मिलेर गर्ने। अहिले भेटौँ ल साथीहरू। आँटा र मैदा मिक्स गरेर मुछिसकेँ हो। अब चाहिँ बहिनीले यहाँ प्याज पनि सबै काटेर रेडी गर्यो हो। अन्त चिया पनि खाइसक्यो।
चिया चाहिँ सेलले सक्यो होला।
मम्मी बाबालाई सबैलाई चिया बनाएर पनि दिइसकेँ हो। अब चाहिँ हामी सबै लिएर चुल्हा किचन जाने। चुल्हा किचनमा एकदम अर्ग्यानिक चुल्हामा मोमो बनाएर खाने। मोमो चाहिँ अर्ग्यानिक होइन।
उयो चप्पललाई चाहिँ इग्नोर गर्नुहोस् है साथीहरू।
यो भित्र लाउने चप्पल हो नि त कि विवेकको। अन्त अब चाहिँ हामी किचनमा जान्छु हो। अन्त के के गर्छु देखाउँछु नि ल। ओके।
आज त किचन पनि चिटिक्कै भइरहेको छ यहाँनिर। हामीले त्यस्तो काम गरेन आज।
हाम्रो किचन त चिटिक्कै हुन्छ म छु भने हो। प्रतीक्षा झन् अलिक मैला हुन्छ।
म त गर्दिनँ नि त यो काम।
पहिला त पुरा गर्थेँ कि सिलगढीमा गर्नु थालेकोदेखि चाहिँ अलिक उयो भएछ, अल्छी नि।
अल्छी लाग्छ हौ आजकल त म त। पहिलातिर कस्तो कुना काप्ची गरिदिन्थेँ घरमा हुँदा, आम्मामा, एकछिन बस्दिनँ है।
तर मैले पनि गरिदिन्छु हौ बिचरा। तिमी बिहा भएर गएपछि मलाई अलिक साह्रै पर्छ।
नसुर्ताउनु।
आउँछ होला नि त टाइम टाइममा घर सफा गर्नु।
नसुर्ताउनु, माथिल्लो तला उठाउँदै गर्नु, घर जाइराख्नुहुन्छ भने म यतै बस्नु तयार छु होला।
टाइम टाइममा आउँछ होला नि त घरहरू साफसफाइ गर्नु।
अब त्यो माथिल्लो तला हाम्रो लागि बनाइदियो भने त अब
तिम्रो बुढाले थोरै दिन्छ टाइम टाइममा घर साफसफाइ गर्नु।
बुढालाई त भन्ने काम मेरो नि। लु गाइसहरू, यसो राम्रो।
मैले चिया खाँदिनँ कि, विवेकले अलिकति छोडेको रहेछ, फ्याँक्नु माया लागेर स्वाट्टै पारिदिएको। अब हामी किचनमा जान्छु ल।
हुन्छ, हुन्छ।
अहिलेको लागि
बाई बाई, अहिले भेटौँ ल।
हामी चाहिँ फुपूको घर जाँदैछु। यहाँ हेर्नु न हाम्रो स्कुटी, पानी पर्दैछ, भिजिसकेछ आधा हो। हेर्नु, सिट त डल्लै भिजिसकेछ। अब फुपूको घर गएको नुन सकेर के, नुन लिन गएको। अन्त नि साथीहरू, हामी चाहिँ मोमोको लागि रेडी गर्दा गर्दै मैदा सैदा मुछिसकेको थिएँ, प्याज स्याज काटिसकेको थिएँ कि भए त नुनै यति मात्रै रहेछ हो। अन्त नुन अहिले अब पानी पनि अलि सिमसिम पर्दैछ, अहिले फेरि ठुलो आयो भने सक्दैन, दोकान जानु भनेर चाहिँ फुपूको दोकान गएको नुन ल्याउनु म र प्रतीक्षा हो। ऊ फर्किँदा त भिज्छ होला। अन्त जाँदैछु।
हाम्रो निकै
निकै टाढो, निकै टाढो छ दोकान फेरि। दोकान फेरि हेर्नु न है।
के गोलाई माथि।
हाम्रो घरदेखि एक गोलाई, एक गोलाई माथि फुपू घर। फुपू, फुपा, ज्वरो आयो अरे फुपा? के साह्रो भने जस्तो मायाले हेर्नु आएको कि झन्। नि, मेरो फुपालाई ज्वरो आएर हेर्नु आएको कि हेर्नु न। ज्वरो आएको जस्तो देखेको छैन त।
नुन निकाल्न कहाँ राख्यो?
हाम्रो फुपू के गर्नु हुँदैछ?
हो, यहाँ बसिरहेको छ।
कस्तो राम्री देख्यो। तपाईँलाई भनेको, किचनलाई भनेको त। कस्तो दामी देख्यो
यो त मलाई फुपूले दिएको मजा है बुट। फुपूले दिएको बुट।
हाम्रो फुपूको किचन पहिला मैले फोटो हालेको थिएँ कि सबजनाले मन पराएको। कस्तो दामी भनेको नि।
हेर्नुहोस् नि, चिम्नी पनि अब।
यो चिम्नी चाहिँ हाम्रो फुपाले बनाउनु भएको, हेर्नु नि साथीहरू, कस्तो दामी छ नि। के पाक्दैछ देखाउ त ढकनी उकाउ।
खै, यहाँ त पानी मात्रै। के हो यो?
दाल होला, सुप होला।
ए।
वा, कुखुराको सुप अरे।
मार्छ फुपूले अब यहीँ अलिअलि।
ला, घोप्टाइदियो।
हामी चाहिँ यहीँ दोकान आएको छु म। यो चाहिँ मेरो फुपूको घरको दोकान हो।
लात्तै फुट्छ के भएको?
कर दोकान हेर्नुहोस् न कत्रो छ।
गर्दा फुट्छ हौ फुपू।
12।
12। टाटाको त सक्यो?
टाटा त छैन, नुन।
टाटा सकेर पिकअप आएछ नि त है।
अहिले ब्याग फुटाइरहेको छु।
ल, उयो गर पैसा।
एकछिन पर्खिनु न, देखाइदिउँ दोकान। लु साथीहरू, यहाँ चाहिँ अब
पानी हाल्दैछु फ्लासमा हो।
यहाँ है मोमोको लागि किमा पनि रेडी हुँदैछ हो। यहाँ भाउजूले पानी हाल्नु हुँदैछ।
मेरो बुढाले चाहिँ किमा गर्नुभयो बुढा।
अन्त यहाँ बडा आइराख्नु भएको छ। यो मम्मी हेलो भन्दैछ, यहाँ बाबा। यहाँ हाम्रो गाउँको बडा हो, माथि हुनुहुन्छ घर हो, अघि आउनु भएको थियो नि त। अन्त यहाँ बिस्तारै जोगेर गर्नु है।
जुत्ता नदेखाऊ।
जुत्ता चाहिँ मैले अघि पनि देखाइदिएको थिएँ।
थाइल्यान्डबाट मगाएको।
यो जुत्ता लगायो भने चाहिँ तपाईँहरूले म चलाउनै पर्दैन।
यो जुत्ता चाहिँ नि साथीहरू मेरो बोजू सासूको हो कि, बिचरा बोजू सासू बितेर गए पनि जुत्ता चाहिँ छ। 5-6 साल भयो है हाम्रो बोजू बसेको।
धुवाले गर्दाखेरि अलिक यस्तो भइरहेको छ। ऊ दादा चाहिँ यहाँ मेहनतले अदुवा छिल्नु हुँदैछ। के भन्नु छ दादा?
एउटा लुगा थियो छैन त त्यो लुगा पनि।
यस्तो छ। आज चाहिँ हामीले यता चुल्हा किचनमै बनाएको हो।
आज त्यो डेक्चीहरू पनि सबै धोएको नि मम्मी, डेक्चीहरू पनि सबै धोएको हो।
अन्त बिचरा भाउजूले कालो यहाँ हेर्नुहोस् न, बाहिर चाहिँ पानी पर्दैछ।
सब निकाल्छ बाहिर हो उसले, चप्पलहरू पनि धुलाइ सबै निकाल्छ, लास्टमा सबै मैले धुनुपर्छ।
फोन आउँदैछ वाट्सएपमा अझै।
भाइले गर्यो।
भरे पोल्छ ऊ होला। केही रिस थियो भने बरु हामीलाई भनेको भए हुन्थ्यो भन्दै क्या त।
अँ साथीहरू, मेरो बुढाले चाहिँ यहाँ बनाउनु हुँदैछ मोमो, मम्मीले चाहिँ बेल्नु हुँदैछ। टोपी खोलेको गरम भयो।
मलाई नदेखाऊ अब टोपी लगाइरहेको
के भन्छ त, के हुन्छ टोपी लाउँदा त? अन्त जाडोमा टोपी त लाउनुपर्छ त।
बुढो बुढो बुढो
के भन्छ अन्त, बुढो न बुढो भन्नुहुन्छ, अन्त बुढै होइन, बाउ हुनुभयो, अलिक दिनमा ना बाजे हुनुहुन्छ होइन। तन्देरी छु जस्तो लाग्छ क्या बाबा? हाँ,
मार्ने रहेछ अहिले फेरि यो।
उयो के भन्छ, यङ ब्लड छु जस्तो। बाबा 55 पुगिसक्नु भयो, यङ ब्लड जस्तै हेर न स्टाइल पार्नु भएको। मलाई चाहिँ नदेखाऊ है यहाँ टोपी लगाएको भन्नुहुन्छ कि बाबाले, देखाइदिएको नि सबैजना। बाबा चाहिँ यहाँ फोन चलाउनु हुँदैछ, मम्मी चाहिँ यहाँ बेलिदिनु हुँदैछ। अब मम्मीले आधा बेलेर थाक्नु भएपछि म बेल्छु हो। अन्त आमा छोरा, मेरो बुढाले बनाउनु हुँदैछ, मेरो बहिनी चाहिँ यहाँ छ, उयो आगोहरू ठेल्दैछ। कस्तो राम्ररी देख्यो, आम्मा हल्का है हल्का।
लुगा चाहिँ यही मात्रै रहेछ भन्यो होला हौ।
जाडोमा अन्त
भाउजूको साथीहरूले लुगा चाहिँ यही मात्रै रहेछ बहिनीको भन्यो होला है।
जाडोमा अब अन्त कहाँ मोटो लुगाहरू बार बार धोइराख्नु सक्छ त हौ। अन्त गाला पनि रातो न रातो भएछ तिम्रो। म चाहिँ यहाँ छु दैलोको छेउमा, दैलो खोल्नु पऱ्यो, गरम भयो। म चाहिँ यहाँ दैलोको छेउमा बसिरहेको छु फोन चलाउँदै हो।
म चाहिँ मोमोको लागि रोटी बेल्दैछु गाइस।
पुरा गर्मी पनि भयो गाइस भन्नु थाल्यो मम्मीले पनि।
भएन हौ यो।
अब चाहिँ आज बेसी मिहिनेत गर्नु परेन हो, मेरो बुढाले नै आधा गर्नुभयो। म चाहिँ मुसे मात्रै, आँटा मात्रै मुसे हो। दुई मक्टु हुन आँट्यो साथीहरू मोमो चाहिँ हो। यहाँ एक मक्टु हो, अन्त यहाँ अब यो भरिनु आँटेको छ। यो बुढा चाहिँ क्रिकेट हेर्दै हेर्दै बनाउनु हुँदैछ। बाबु थाक्यो? थाक्यो
नानी दाउरा एउटा थपिराख्न हौ, थाकेको छैन।
मम्मी? थाक्यो? म बेलौँ?
अचार बनाऊ मोमो खानु तेरिका हौ।
साथीहरू मोमो चाहिँ राखिसक्यौँ हो। अब पाकेपछि चाहिँ हाम गर्ने। कतिवटा खान्छ प्रतीक्षा?
एक मक्टु।
एक मक्टुमा त 34वटा जस्तो छ त। खान्छौ? आम्मामा साथीहरू आँट चाहिँ गरेकै रहेछ हो, 34वटा जस्तो खाने अरे प्रतीक्षाले हो। अन्त म चाहिँ खान्छु 10वटा जस्तो, किनभने
तपाईँ त झन् त्यही होला।
चिकनको बेसी खाँदिनँ म। अन्त साथीहरू मम्मी कतिवटा खाने हो?
यस्तो हुन्छ हौ, के भन्नु के भन्नु त
15सम्म चाहिँ खान्छु होला।
15 खानुहुन्छ?
भाउजू, यति भक्कु खान्छु भनेर सोच्छु कि, तर है खानै सक्दैन।
सक्दैन नि। बुढा तपाईँ कतिवटा खानुहुन्छ?
उसले झन् कम्ती खान्छ
म त्यही 15-20
15-20। बाबा बाबा
होइन भाइले खान्छ होला हौ दुई मक्टु जस्तो।
दुई मक्टु बोलेको।
बाबा तपाईँ कतिवटा आँट गर्नुहुन्छ खानुको लागि?
के मोमो? मोमो त पेलिन्छ नि। मोमोको त अहिले त्यो केही छैन, भनाइ छैन हो। अब त्यो अब
खाँदै गएपछि है।
खाँदै गएपछि कतिवटा हुन्छ है?
कतिवटा हो।
दाउरा चाहियो मलाई, दाउरा।
ठिक छ ठिक छ। चुलामा पकाएको साथीहरू यो
कटहरको जाऊ बाबु तिमी
सेतै भयो चुल्हा चाहिँ।
के भन्छ,
बाबु झराइन
बिहान प्रतीक्षाले लिपेको थियो अर्ग्यानिक चुलामा अर्ग्यानिक मोमो।
बुहारीले देखाइदिन्छ तिमी लिएर ल।
अर्ग्यानिक मोमो चाहिँ होइन, कस्तो दामी देखेको हेर्नुहोस् है साथीहरू।
अर्ग्यानिक बारीमा पलाएको मोमो चाहिँ हामी
बारीमा पलाएको मोमो अरे।
अर्ग्यानिक
घाँसको दाउरा भन न।
अर्ग्यानिक उयो के भन्छ, घाँसको दाउरा, चियाको दाउरा।
एउटा काम गरिदिनु न भाउजू।
के? साथीहरू, हामी चाहिँ अब खानु लागेको, मोमो चाहिँ रेडी भइसक्यो हो। ए, बाबाले खानु हुँदैछ। कस्तो भएछ बाबा?
एकदम फाइन।
मिठो भएछ। हामी चाहिँ चुला किचनमा बसेर खाएको नि त। मम्मी पनि खाएर भन्नु कस्तो भएछ।
एकदम टेस्टी।
टेस्टी। मम्मीलाई त उयो त्यो उयो जस्तो लाग्नु थालेको छ मलाई आजकल, के भन्छ उसको सासू जस्तै हो। अघि भन्यो नि। कस्तो भएछ बहिनी?
दामी।
दामी भएछ खै। आमामामा। सुप पनि राम्रो भयो है। टेस्टी। बुढा, मिठो भयो?
दामी भन्दै मम्मी सोध्नु सक्छ।
मिठो। कस्तो छ मोमो?
कस्तो छ बाउले?
मोमो चाहिँ मैले त खानुहुन्थेन तर खाएँ आज चाहिँ हो।
टेस्टी भयो है।
बुढा, मोमो टेस्टी लाग्यो?
यस्तो मिठो मासुको मोमोमा अब खासै भन्नु चाहिँ।
खाएन साथीहरू?
खाए ल बाबा, खाए ल गाइज।
खाइल हो।
गाइज। मम्मी, के गर्नुहुँदैछ? खानु न मजाले।
खानु मम्मी।
यो मोमो अलिकति चिसो हुन्छ होला भनेर चाहिँ तताउँदैछु।
लु, यहाँ सबैजनाले खानु स्टार्ट गर्यो। Bye bye.